वर्षमा झन्डै हजारौं नेपालीहरू ह्युमन ट्राफिकिङको शिकार बन्दछन्, जसमध्ये 15,000 महिला र 5,000 बालबालिकाहरू यस्तो खतरनाक ट्राफिकिङमा परिरहेका छन्। विशेष गरी भारतसँगको खुला सीमाबाट नेपाली महिला र बालिकाहरू ट्राफिकिङमा परिरहेको पाइन्छ। सन् 2017मा अमेरिकी विदेश मन्त्रालयको मानव तस्करी अनुगमन तथा नियन्त्रण कार्यालयले नेपाललाई ह्युमन ट्राफिकिङमा टियर 2 वर्गमा राखेको थियो। 8 वर्षको कलिलो उमेरमै नेपाली बालिकाहरू भारतका वेश्यालयमा बेचिन्छन् भने केही खाडी मुलुकमा घरेलु कामदारको रूपमा शोषणमा पर्दछन्, कतिपय त अङ्ग बेचबिखन र श्रमका लागि जबरजस्ती लगिन्छन्। झन्डै 15 लाख नेपालीहरू अझै पनि ट्राफिकिङको उच्च जोखिममा छन्, जुन देशको करिब 5% जनसङ्ख्या हो र यो एकदमै डरलाग्दो स्ट्याट हो। यो त केवल रेकर्ड भएका केसहरू मात्र हुन्, वास्तविक संख्या अझ भयानक हुन सक्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा नेपालका महिला तथा बालबालिकाहरू कसरी र के कस्ता प्रकारका ट्राफिकिङको शिकार बनिरहेका छन् र यसको कारणहरू, पीडाहरू र यसविरुद्ध लडिरहेका साहसिक आवाजहरूलाई उजागर गर्ने प्रयास गरौं। सेगमेन्ट 1, ह्युमन ट्राफिकिङ एक गम्भीर संकट। संसारमा ह्युमन ट्राफिकिङ अर्थात् मानव तस्करी सबैभन्दा तीव्र रूपमा वृद्धि भइरहेको क्रिमिनल इन्डस्ट्री हो। यो इन्डस्ट्रीले लागुऔषध कारोबारपछि दोस्रो स्थान ओगटेको छ, जुन वार्षिक 32 अर्ब अमेरिकी डलर बराबरको कारोबार गर्ने क्रिमिनल इन्डस्ट्री भइसकेको छ। संयुक्त राष्ट्रसङ्घीय लागुऔषध तथा अपराध कार्यालय UNODC का अनुसार छल, कपट, जबरजस्ती वा ठगी जस्ता गलत तरिकाबाट लगी शोषण गरिने कार्य नै ह्युमन ट्राफिकिङ हो। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को अनुमान अनुसार विश्वमा हाल 24 लाख मानिसहरू ह्युमन ट्राफिकिङका कारण जबरजस्ती श्रम गर्न बाध्य छन्, जसमा धेरैजसो महिला र युवतीहरू पर्दछन्। नेपालका महिला तथा बालबालिका भने नेपालभित्रै मध्यपूर्व, युरोप, मलेसिया लगायत अन्य मुलुकहरूमा ट्राफिकिङमा पर्दछन्। ह्युमन ट्राफिकिङ प्रक्रियालाई हार्ड र सफ्ट मोडेलद्वारा बुझ्न सकिन्छ। हार्ड ट्राफिकिङ भन्नाले झुठा आश्वासन वा जबरजस्ती तरिकाले एक जिल्लादेखि अर्को जिल्लामा र ग्रामीण क्षेत्रबाट सहरतिर गरिएको ट्राफिकिङलाई जनाउँछ भने सफ्ट ट्राफिकिङमा पीडितको आफ्नै परिवारका सदस्यहरू समेत संलग्न हुन्छन्। यस्तो क्रियाकलापमा आफ्नै परिवारको सदस्यहरू बेचबिखन गर्ने कार्य मात्र नभई बेचबिखनको लागि लाने ल्याउने भूमिकामा समेत संलग्न भइरहेको पाइन्छ। सेगमेन्ट 2, नेपालमा ह्युमन ट्राफिकिङको भयानक अवस्था। नेपालमा वर्षेनी झन्डै 35,000 ह्युमन ट्राफिकिङमा पर्दछन्, जसमध्ये 15,000 महिला र 5,000 बालबालिकाहरू पर्दछन्। भारतसँगको खुला सीमाबाट प्रत्येक वर्ष 5,000देखि 10,000 नेपाली महिला र युवतीहरू तस्करीमा पर्ने अनुमान छ। 8 वर्षको उमेरमै केही बालिकाहरू भारतका वेश्यालयमा बेचिन्छन् भने अरू खाडी मुलुकमा घरेलु कामदार हुन बाध्य छन्। त्यहाँ उनीहरूले चरम यातना सहन्छन्। यो त केवल रेकर्डेड भएका केसहरू मात्र हुन्, वास्तविक संख्या त अझ डरलाग्दो हुन सक्छ। नेपालमा ह्युमन ट्राफिकिङ भारत लगायत अन्य देशहरूमा भएको त पाइन्छ नै, तर दुखद कुरा त के छ भने आफ्नै घर परिवार वा आफन्तहरूले पनि यस्तो क्रियाकलापमा सहभागी भइरहेका छन्। नेपालभित्र भइरहेको ट्राफिकिङ। ह्युमन ट्राफिकिङ नेपालभित्रै पनि भइरहेको छ। विशेष गरी ग्रामीण क्षेत्रहरूबाट सहरी केन्द्रहरूमा युवतीहरू र महिलाहरूलाई यौन शोषणको लागि restaurant, dance bar, massage parlour आदि क्षेत्रमा फकाई फुल्याई वा अन्य प्रलोभन देखाई लगिन्छ। यी ठाउँहरूमा कतिपय महिला स्वेच्छाले यौन व्यवसायमा संलग्न भए पनि पछि जबरजस्ती गरिने र दास जस्तो अवस्थामा राखिएका समाचारहरू धेरै सुनिन्छन्। नेपालमा जबरजस्ती श्रम गर्ने प्रक्रिया त सामान्य नै भइसकेको छ। पीडितलाई कारखाना, गार्मेन्ट, कडाई पसल, इटाभट्टा जस्ता क्षेत्रमा जबरजस्ती श्रम गर्न लगाइन्छ। भारत नेपाल सीमाबाट भइरहेको ह्युमन ट्राफिकिङ। नेपाल भारत सीमा ह्युमन ट्राफिकिङका लागि संसारकै व्यस्त मार्गहरू मध्ये एक हो। हाल भारतमा 1 लाखदेखि 2 लाख नेपाली ट्राफिकिङ पीडितहरू रहेको अनुमान छ। यतिसम्मको भ्रम फैलाइन्छ कि नेपाली कुमारिकाहरूले एड्स निको पार्न सक्छन्, जसले गर्दा उनीहरू झनै जोखिममा परिरहेका छन्। 1950को नेपाल भारत बीचको शान्ति तथा मित्रता सन्धिका कारण नेपालीहरूलाई भारत जान वा भारतीयहरूलाई नेपाल आउन पासपोर्ट वा भिसाको आवश्यकता नपर्ने खुला नीतिका कारण ह्युमन ट्राफिकिङ जस्ता विकृति चरम सीमामा छन्। भारत केवल गन्तव्य नभई ट्रान्जिट देश पनि बनेको छ, जहाँ नेपाल र बङ्गलादेशबाट महिलाहरू भारत हुँदै पाकिस्तान, मध्यपूर्व र पश्चिम एसियातर्फ पठाइन्छन्।
भारत बाहेक अन्य देशहरूमा भइरहेको ट्राफिकिङ। नेपाली महिला र युवतीहरू Saudi Arabia, Malaysia, Hong Kong, Russia, Pakistan, संयुक्त अरब इमिरेट्स लगायत अन्य खाडी देशहरूमा पनि तस्करीमा पर्दछन्। यस्ता मुलुकहरूमा वेश्यालयबाहेक घरमा पनि घरेलु यौन शोषण गरिन्छ। खाडी मुलुकहरूमा विशेषतः अनौपचारिक क्षेत्रहरूमा घरेलु कामदारको रूपमा जबरजस्ती श्रम गराउने प्रवृत्ति व्यापक छ। सेगमेन्ट 3, ह्युमन ट्राफिकिङका प्रकारहरू। Sex trafficking. जब जबरजस्ती वा ठगी गरी कुनै वयस्कसँग व्यापारिक यौन क्रियाकलाप गर्न फोर्स गराइन्छ वा कुनै नाबालिकालाई यस्तो कार्य गर्न बाध्य पारिन्छ भने त्यसलाई सेक्स ट्राफिकिङ भनिन्छ। नेपालभित्र र विशेष रूपले भारततर्फ सेक्स ट्राफिकिङ व्यापक समस्याको रूपमा रहेको छ। यौन व्यवसायका लागि ट्राफिकिङमा पारेकाहरू प्राय उमेरले अलि बढी, अशिक्षित र कम आम्दानी भएका परिवारका सदस्यहरू हुने गर्छन्। सेक्स ट्राफिकिङका पछाडि गरिबी र प्रेम प्रलोभन मुख्य कारण मानिन्छ। हाल भारतमा धेरै संख्यामा नेपाली महिला र युवतीहरू वेश्यालयमा तस्करीमा परेका छन्। ती युवतीहरूलाई वेश्यालयमा 50,000देखि 70,000 भारतीय रुपैयाँसम्ममा बेचिएको पाइन्छ। त्यसपछि जबसम्म आफ्नो मूल्य तिर्न सक्दैनन् तबसम्म ती युवतीहरूलाई वेश्यालयका मालिकको सम्पत्ति झैँ मानिन्छ। उनीहरूलाई कहिलेकाहीँ खाना वा थोरै पैसा दिइन्छ, तर कुल कमाईको 90देखि 95% वेश्यालयका मालिक भनौदाहरूले राख्दछन्। जबरजस्ती श्रम। नेपालमा जबरजस्ती श्रम प्राय कृषि क्षेत्रमा देखिन्छ, जहाँ मानवलाई हिंसा, डर, त्रास, ऋण, कागजात नियन्त्रण वा आप्रवासन निकायमा उजुरी दिने धम्की आदिका माध्यमबाट काम गर्न बाध्य पारिन्छ। यस क्रियाकलापमा छल, कपट, शोषण र दुरुपयोगका तत्त्वहरू समावेश छन्, जुन 1998मा अन्तर्राष्ट्रिय श्रम संगठनद्वारा स्थापित मूलभूत श्रम अधिकारको उल्लङ्घन हो। नेपालमा जबरजस्ती श्रमको सबैभन्दा व्यापक स्वरूप बन्दुवा श्रम अर्थात् बोन्डेड लेबर हो, जसलाई ऋण बन्धन पनि भनिन्छ। नेपालमा सन् 2000मा कानूनी रूपमा बन्दुवा श्रमलाई गैरकानूनी घोषणा गरे पनि अझै देशभरि खुलेआम नै छ। पीडितहरूलाई अन्त काम गर्न नदिई कतिपय अवस्थामा हिंसा र डर देखाउँदै पीडितलाई कडा निगरानीमा राखिन्छ। नेपालमा बन्दुवा श्रम कृषि क्षेत्रमा भए पनि इँटाभट्टा, घरेलु काम, कडाई कारखाना, चिया पसल र साना रेस्टुरेन्टहरूमा पनि पाइन्छ। बाल श्रम। नेपालमा बाल श्रम पनि प्रमुख समस्या हो। देशभर 5देखि 17 वर्ष उमेर समूहका करिब 16 लाख बालबालिका श्रमिकको रूपमा कार्यरत छन्। उनीहरू प्राय पैसा कमाएर आमा बुबालाई दिन काम गर्छन्। तीमध्ये झन्डै 75% बालबालिका 14 वर्षभन्दा कम उमेरका छन्। सेगमेन्ट 4, ह्युमन ट्राफिकिङका कारणहरू। ह्युमन ट्राफिकिङको कारणहरूलाई बुझ्नका लागि हामीलाई यसको जरा खोज्नुपर्छ। मुख्य कारण हो गरिबी। नेपालको करिब 38% जनसङ्ख्या गरिबीको रेखामुनि जीवनयापन गरिरहेका छन्। 2015को भूकम्पपछि स्थिति थप गम्भीर भयो। हजारौं मानिसहरू घरबारविहीन, बेरोजगार र गरिबीको कारणले गर्दा तस्करहरूको निशाना सजिलै बने। गाउँघरमा युवतीहरूलाई पढाइबाट वञ्चित गराई बालविवाह गर्ने वा काममा लगाइने प्रवृत्ति अझै विद्यमान छ। शिक्षा र रोजगारीको पहुँच नहुँदा उनीहरू सजिलै प्रलोभनमा पर्दछन्। भारत नेपाल खुला सीमाले गर्दा तस्करीलाई यस्तो क्रियाकलाप गर्न सजिलो बनाउँछ। कागजमा कानून बलियो देखिए तापनि कार्यान्वयनमा भने निकै कमजोर रहेको छ र प्रहरी प्रशासन र राजनीतिमा भएको भ्रष्टाचारले तस्करहरू खुलेआम हिँडिरहेको पाइन्छन्। सेगमेन्ट 5, पीडितका कथाहरू। 13 वर्षको उमेरमा गाउँबाट अपहरण भई भारतको मुम्बईमा बेचिएकी नेपाली तुलसा थापाको कथा हो। उनले 2 वर्षसम्म वेश्यालयमा कैद भई दुर्व्यवहार सहेकी थिइन्। अन्तत प्रहरीको छापामा उनलाई मुक्त गरियो, तर उनले HIV एड्सको संक्रमणका कारण अल्पायुमै ज्यान गुमाउन पर्यो। यो घटनाले भारत नेपालबीच द्विपक्षीय सहमति हुँदै केही मात्रामा अवेरनेस बनाएको थियो। फेरि आउँछन् चारीमाया तामाङको कथा, जो 16 वर्षको उमेरमा भारतमा ट्राफिकिङमा परेकी थिइन्। 22 महिना कैद पश्चात उद्धार भई उनले शक्ति समूह स्थापना गरिन्, जुन ह्युमन ट्राफिकिङ पीडितहरूद्वारा सञ्चालित पहिलो संस्था थियो। अहिले उनी एक अन्तर्राष्ट्रिय स्तरकी अधिकारकर्मी पनि हुन्। रमा नाम गरेकी अर्की पीडितलाई खाडी मुलुकमा कामको आश देखाई लगिएको थियो।
त्यसपछि उनले 20 घण्टासम्म काम, कुटपिट र पारिश्रमिक पीडा सहेकी थिइन् र पछि भाग्न सफल भई नेपाल फर्किइन् र अहिले चेतना फैलाएर यस्ता भयंकर क्रियाकलापबाट सबैलाई बस्न सहयोग गरिरहेकी छिन्। सेगमेन्ट 6, सांस्कृतिक र प्रणालीगत चुनौतीहरू। नेपालमा ह्युमन ट्राफिकिङ केवल गरिबी वा बेरोजगारीको परिणाम मात्रै होइन। सांस्कृतिक र प्रणालीगत संरचनाहरूले यो प्रथालाई झनै खतरनाक बनाएको छ। देउकी जस्तो परम्परा जहाँ युवतीहरूलाई मन्दिरमा चढाइन्थ्यो, जुन आज पनि केही ठाउँमा प्रचलनमा छ। त्यस्तै कमलरी प्रथामा थारू समुदायका बालिकाहरूलाई घरेलु नौकर बनाइन्थ्यो। वादी समुदाय जस्ता जातीय समूहहरू विभेदमा परेका छन्, उनीहरू अझै पनि तस्करीको उच्च जोखिममा छन्। राजनीतिक प्रणालीले पनि सधैँ पीडितको पक्ष लिएको छैन। प्रहरी र अदालत सिस्टममा भएको भ्रष्टाचारले हजारौं मुद्दा फाइल हुन्छन्, तर न्याय पाउनु त परै जावस्, पीडितले थप पीडा पाइरहेका छन्। सेगमेन्ट 7, आशा र पुनर्निर्माण। यस्तो अँध्यारोमय समाजबीच केही साहसिक व्यक्ति तथा संस्थाहरूले उज्यालो दिइरहेका पनि छन्। अनुराधा कोइरालाले 1993 सालमा माइती नेपालको स्थापना गरेकी थिइन्। 50,000 भन्दा बढी पीडितहरूलाई उद्धार गरी उनीहरूलाई शिक्षा, स्वास्थ्य, कानूनी सहायता र आश्रय दिइएको छ। सिमानामा रहेका निगरानी केन्द्रहरूले सयौं बालिकाहरूलाई भारत पुर्याउनु अघि नै रोक्न प्रयास गरिरहेका छन्। शक्ति समूहले पनि पीडितहरूलाई नै नेतृत्वको जिम्मा दिएको छ। माइक्रोक्रेडिट, सिप तालिम र सामुदायिक सहयोग मार्फत स्थानीय सङ्घ संस्था र अन्तर्राष्ट्रिय निकायहरूले सचेतना फैलाइरहेका छन्। स्कुलहरूमा विद्यार्थी क्लबहरूले सुरक्षित वैदेशिक रोजगार र तस्करीका संकेतबारे चेतना पनि फैलाइरहेका छन्। निष्कर्ष र अपिल। ह्युमन ट्राफिकिङ नेपालमा एक गम्भीर सङ्कट हो। यसका कारणहरूमा गरिबी, लैङ्गिक असमानता र राजनीतिक सहभागिता पर्दछन्। तर परिवर्तन पनि त सम्भव छ। हामी सबै मिलेर सचेतना फैलाएर, यस्ता रेस्क्यु गर्ने संगठनहरूको समर्थन गर्दै र नीति परिवर्तनको लागि आवाज उठाएर यस्तो भयानक अन्धकारको अन्त्य पनि त गर्न सक्छौं। माइती नेपाल, शक्ति समूह र अन्य संस्थाहरूको सहयोग गरौं। डोनेसन गरी, स्वयंसेवक हुँदै वा जानकारीहरू फैलाएर पनि तपाई हामीले ठूलो परिवर्तन ल्याउन सक्छौं। सङ्घर्ष जारी नै छ, तर आशा पनि त जीवित छ। सँगै मिलेर एक सुरक्षित, स्वतन्त्र र गरिमायुक्त नेपालको निर्माण गरौं। दर्शकवृन्द, आजको भिडियोको प्रमुख उद्देश्य सबैलाई सचेत गराउनु हो र भिडियो इन्फर्मेटिभ लाग्यो भने सबैलाई सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार।